Watching me, they watching me.
Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आएर हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आएर छु। त्यसपछि अहिले चाहिँ म रेडी भएर खाजा खाएर विनोद घर निस्किन लागेको छु। अनि त्यसपछि आज त खाजा पनि कस्तो डेन्जर खाएको यार, लिच्ची कसले चाहिँ ल्याउनु भएको भन्दाखेरिमा यता दिदीले चितवनको लिच्ची कि खैर्ने आएर किन्नु भयो।
वहीँ
अनि यो तिन चारवटा गेडा चाहिँ विनोदले ल्याइदिनु लाग्यो चाख्छ भनेर। पहिला पहिला त असाध्यै खान्थ्यौँ त नि हामीले पनि लिच्ची, अहिले त चोर्न नगएको पनि सरी टिप्न नगएको पनि धेरै भयो
अझ दिँदा पनि दिएन तलतिर
छैन होला अहिले। तर त भसक्कै हुन्थ्यो त नि, बोरा बोरा लिएर आउँथ्यौँ हामीले लिच्ची, होइन त आमा?
बेचिसक्यो होला नि।
आँप कसरी ल्याउँथ्यौँ हामीले है,
ल्याउँछु बोरामा। काँचा
काँचो आँप ल्याएर अचार सचार गाड्थ्यौँ कि हामीले, त्यस्तो थियो
खै त देख्दै देखेन त मैले त्यतातिर आँप लिचीहरू
के। अहिले त
सेती छ होला।
छन् त छ, तर गएन के अरे हामीले, हामी गएपछि अब देख्दा पनि देख्दैनौँ। छन् त छ, यता त टन्नै रुखहरू थियो क्या अरे, पहिला पहिला जान्थ्यौँ टिप्थ्यौँ ल्याउँथ्यौँ, अहिले त धेरै भयो नगएको। यति चाहिँ विनोदले ल्याइदिन्छु। ल बसिराख्नु क्या अरे राम्रोसित है भान्जो।
ल
खै त मामालाई राम्रोसित जानु, मामा पनि भन्दैन, मामा निस्किनु ला। यहाँ आऊ त, बराबर भइसकेको छ दुइटा त खै यत्रो थियो। यहाँ आऊ त भान्जो,
Hello.
नमार्नु
दुईजना बराबर भइसकेको छ हेर्नु।
Back to my channel.
ओए भान्जोले त खतरा इङ्ग्लिस बोल्दो रहेछ त। भान्जोले बोले जस्तो बोल्न आउँछ तँलाई? भन् त, welcome back to me भन् त।
Okay.
ए त्यही त अब म निस्किनु लागेको छु। ल आमा बस्नुहोस्, यस्तो घाम लागेको छ। अब के पकाउनु भएको थियो? दाल के गर्नु, घाम लाग्यो भने पकाउनै पऱ्यो, ग्यासमा मात्रै पकाएर भएन फेरि। ल दिदी जान्छु के अरे है, ल भाउजू बस्नुहोस्।
ल
अनि एउटा कुरा चाहिँ कस्तो दामी लाग्यो मलाई, यो चामल भर्खर भाउजूले फोर्नु भएको, अनि यो चामलबाट चाहिँ दुईवटा चामल निक्ल्यो है, दुईवटा कि एउटा?
होइन, एउटा मात्रै, एउटा अस्ति
एउटा हो यस्तो चामल कि
बासमती राइस,
ठुल्ठुलो लामो लामो दाना हुने है,
तर गिलो हुन्छ है यो पकाउन जानु ऊ भएन भने मिठो हुन्छ, तर यसमा चाहिँ अलिक बाहिर
मिठो चाहिँ मिठो हुन्छ है फेरि। ल बाई बाई दिदी, बस्नुहोस्। म निस्किनु लाग्यो अब। नचल्की बस है बाबु, घाम छ हेर त, डढेर काका जस्तै भइसक्यो। नचल्की बस है तिमी पनि।
मलाई नि पोलेको, मलाई पोलेको नि।
घामले घामले पोल्छ र। ल बाई। विनोद घर आएको मजाले सुतेर बसिरहेको रहेछ, फेरि उठाएर मुखसुख धुन लगाएर अझै निस्किनु लागेको छौँ। यसो घरतिर आनन्द रहेछ भान्जे यहाँ नि यतिखेर त, दिउँसो त मार्छ होला गर्मीले, हावा चल्दैन होला यता नि। अहिले चाहिँ आनन्द भएको हेर्नु न,
दिउँसो पनि मार्दैन, एनी टाइम हावा चले चल्यो।
चल्छ है।
काम गल्लीमा सुत्यो भने पङ्खा चाहिँदैन।
ठ्याक्कै यहाँ देखिन्छ कि यो सानो सानो घर दिनु भएको छ सानो घरहरू हो, त्यतै घरमध्ये हाम्रो घर के भन्छ। मैले त्यहाँबाट रातो कपडा यस्तो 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 गरेर तैँले देख्छ, बेलुका गर्छु है त, सुकाएर राखेको छु बिहान नहेर। अनि त्यही
2,000 years later.
गयौँ, चिया सिया खायौँ। अनि चिया खाएर चाहिँ अहिले चाहिँ हामी घर आइसक्यौँ। विनोद घर गयो अनि म नि घर आइसकेँ। अनि आएर अनि त्यसपछि मुखसुख धोएर चाहिँ भित्र रुममा हेर्न आएको, यहाँ दुईजना वरिष्ठ सरहरू चाहिँ कति राम्रो काम गर्नुभएको रहेछ है। ए यता बसेर एउटा फोन चलाउँदै, उहाँ चाहिँ यता गाडीमै बसेर। भान्जो चलाइदिउँ त गाडी, ल
Hello. यसरी स्टार्ट।
ल गर, ल स्टार्ट गर त। पहिला सानोमा त खुब चलाउँथिस् क्या अरे, अब अहिले ठुलो भएपछि वास्तै छैन यसलाई। यस्तो छ। ल ल ल ल खेल खेल खेल, हेर मोबाइल हेर। अनि त्यसपछि यता हाम्रो खाना खाने बेला पनि भइसक्यो। अनि यता भाउजू र दिदीले चाहिँ पस्किँदै हुनुहुन्छ खानामा। अब यता चिकन रहेछ, म चाहिँ अहिले खाँदिनँ, म खाजा खाएर आएको, दिदी र सबैजना खानुहुन्छ। ल भोक लाग्यो होला दिदीलाई बिचरा, अब चितवनतिर त 5 बजे खानुहुन्छ होला, 10 बजे है खानामा।
10 बज्छ
हाम्रो त झन् यता दिदी के 4-5 बजे नै भात पाक्छ कि यता त।
मिल्ने भयो भने 4 बजे खाना सक्थ्यो होला।
ए यता त यस्तो दाइ
जाडो महिनामा झन् 6 बजे दाइले
दाइ हुन्छ नि यति हतार सबै कुरा ट्याकटुक ट्याकटुक मिलाएर चाहिँ खाना के अरे बसेको चाहिँ दाइलाई मनपर्ने कि खाना त हाम्रो कति छिटो पाक्थ्यो भाउजू है, घाम लाग्दा त खाना पाइसकेको थियो क्या, त्यस्तो चल्नु। ल खाना खानु, ल खाना खानु।
खाएँ खाएँ।
म चाहिँ अहिले एकछिन खान्छु। यता आमा खानु न त, तपाईँहरू खाना खानु, म अहिले एकछिनमा खान्छु है। म चाहिँ अहिले एकछिनमा खानु पर्ला। के अरे, अनि अब यिनीहरूलाई नि खाना खुवाइदिनु पऱ्यो। अब कुन्टेहरूलाई बढ्दै बढ्दैन रहेछ धेरै यिनीहरू यार। हेर्नु नि यो कति भइसक्यो ल्याएको यत्रो, यो त नि यत्रै छ कि यो त गोलगाडी नै रहेछ त नि, छ्या बढ्दै बढ्दैन यार। त्यही अब खानासाना खान्छु, अनि त्यसपछि एकछिनमा खानासाना खान्छु, त्यसपछि खाना खाएर म गुड नाइट हुन्छु। भोलि बिहानै उठेर त्यहाँ ढलान गर्नु छ, अनि भोलि बिहानै भेटौँला। अहिलेको लागि चाहिँ म गुड नाइट भन्न चाहन्छु। Morning everyone, this is the next day. म चाहिँ भर्खरै उठेको आज यार, भर्खरै उठेर मुखसुख धोएर चाहिँ फ्रेस भएको छु। हिजो बेलुका अलिकति ढिलै सुतेँ, अनि त्यो कारणले गर्दा सीताराम फिल्म हेरेर सुतेको म यार। दामी छ सीताराम फिल्म, हेर्नु एकचोटि कस्तो डेन्जर छ हिन्दी फिल्म, युट्युबमै छ, मजाले फाल्दै क्वालिटी चाहिँ 720सम्म मात्रै छ, दामी छ फिल्म चाहिँ, हेर्नु न। अनि त्यसपछि त्यो गरेर म अहिले भर्खर उठेको। खास प्लान चाहिँ हाम्रो चाँडै उठेर ढलान सलान गर्ने थियो, म अलिक ढिलो उठेँ। त्यसपछि आमा ड्याडी भाउजू भएर त ढलान त सक्दिसक्नु भएछ भने म अलिक ढिलो उठेँ। अझै अब अलिकति कन्टिन्यू छ, कन्टिन्यू गर्दै हुनुहुन्छ। यता पुन्टीहरू चक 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 गरे गरे ढोका कसले हाने अघि? भान्जो अघि डेडेङ कि डेडेङ ढोका हानेको छ त, कसले हाने? यसले हो?
चिप्लेर हो के?
चिप्ले हो? को बाबु?
मुजाले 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 मुजाले।
त चिप्ले हो? मोडाल चिप्ले? कपाल कसले काट्दै त्यस्तो हेर्दा? कसले काट्दै? कसले काट्दै कपाल? यो कपाल चाहिँ आफैले काटे अरे कि काकाले अस्ति नि, काका अस्ति कपाल काटिदिनु पऱ्यो भनेर चाहिँ कपाल काट्ने मेसिन लिएर जानुभएको थियो। अनि त्यसपछि गएको त अनि उसले आफै लिएर गएर भित्र गएर तल हान्दै अरे आफैले यसरी। अन्त तैँले आफै काट्यो नि त बाबु, यसरी काट्दै अन्त तैँले आफै
होइन।
छ यो होइन त। छन्नु म गर्छु छन्नु। ढलानको कामहरू हुँदैछ यता। ल छन् छन्, अलिक चाँडै उठाउनु पर्छ नि त मलाई होइन, स्याउ लाग्दै यार। म कहिले कतिखेर उठाउनुहुन्छ होला भनेर बसिरह्यो, उठाउँदै उठाउनुहुन्न। यता पनि यस्तो भइसक्यो ढलान टक्कै। यो हिँड्ने ठाउँमा यहाँ पानीले चाहिँ अलिकति झ्याउ गर्ने भएर यहाँ अघि भएको मसला चाहिँ यहाँ माथि हाल्यौँ। त्यो सकिएर पनि फेरि अर्को मसला एक लट बनाएर एक बोराको बालुवाको बनाएर चाहिँ उ गरेको पसिना चलेलै भएछ नि। तिमीहरूलाई आनन्द छ है? ड्याडी उता सानो जाबीले हान्नु, आमा हातले हान्नु भएको त। छन् छन्
आमालाई यहाँ कहाँ भएर भएर करा गरेर
त्यो माथि त्यो ढलान गरेको हाइट भएर त नि आमालाई चित्त बुझेन अरे हो।
तलको अग्लो भयो, माथिल्लो यत्रो डिल बनाइदिनु।
ए हुन्न, हिँड्न त हो। ल यस्तो भयो यहाँ चाहिँ हिमाल बनाएको अरे भर्खरै।
त्यस्तो
बढी हुन्छ क्या रेडी मसला त बढी हुन्छ क्या? ए यता पनि हाल्न सकिन्छ हजुर। यहाँ पनि पानी अलि जाम हुन्छ कि, यहाँ खाल्टो, यहाँ खाल्टो, यहाँ खाल्टो छ, यहाँ पानी अलिक जाम हुन्छ, यहाँ नि हालिदिन्छ अलिकति, यहाँ यस्तो भित्रभित्रमा हालिदिनु हो, पानी जाम हुन्छ यहाँ। त्यही भएर चाहिँ अब एक लट हो, यो सकेपछि त बनाउनु पर्दैन मसला, लगभग भइसक्यो।
अनि अघि नै त्यो भाइ माथि चढेको छ त यो नै भाग्यो।
कहाँ चढेछ माथि? को भाइ? छोटा भाइ? कहाँ चढ्यो त? एलेक्सले हो? तैँले हो? कसले हो त? कसले हो त? तैँले हो? तैँले जस्तो लाग्यो मलाई। नचलाइ नचलाइ, तिमीहरू अहिले लड्छ अहिले। चिप्ली ठेलेर मजा लाग्यो खुट्टामा, अनि त्यसपछि यहाँनिर सल सल चिप्ली ठेल्दै बसेँ। अनि यता काम पनि लगभग सकियो। अनि सकिएको भएर चाहिँ अब म नुहाउन आँटेको छु। यस्तो घाम लाग्यो, पसिनै एकैछिनमा चिरिरी बनाएर नङ यस्तो भयो।
नङ पनि काट्नु पऱ्यो लगभग। के गर्नु भएन तपाईँले चाहिँ फेरि? ए त्यहाँ चिप्लिन्छ भनेर हेर्नु, रडको छाप हानिदिनु भयो क्या मैले। ल यति मात्रै, अब यहाँ अलिअलि खेसखेस गर्न त बाँकी हो, सक्यो लगभग। अब म चाहिँ दुई चारवटा कपडा धुन छ, त्यसपछि नुहाइधुवाइ गर्छु क्यारे। भोक लाग्यो नि तिमीहरूलाई? चलेको चले। खाना खाने होइन? भात खाइसक्यो?
खाइसक्यो, खाने।
भात खाइस् तैँले? भात खाइस् बाबु?
खाइन।
खायो तैँले? खाइस्? भान्जुले खायो खाएन भात? खै पेट छामौँ।
यो ठुलो रहेछ।
ए पेट त के खाने त अब? तरबुजा खाने गरिम भा त के खाने? ओ त के खाने बाबु?
के गरेर काटेको
कपाल हेर्नु कस्तो आफूले काट्दै हेर्नु कि हेर्नु। कसले काटेर बाबु कपाल?
लत्तै पारेर आफै हो।
रिसा त पख, तँलाई तरबुजा दिनु नि पख। भाउजू काटेर काटेर भान्जालाई र एलेक्सलाई मात्रै दिनु त, बाबुलाई नदिनु त।
तरबुज।
नदिनु है त्यसलाई, नदिनु। दाइलाई त्यसले पिट्न खोजे होइन? ए माया गर त दाइलाई, आइज माया गर। सरी गर दाइलाई, सरी भन्। कस्तो तली हो त नि, सरी भन् न, सरी सरी दाइ भन्। ऊ त्यसो गर्नु, कान समातेर ल सरी भन्।
यसरी
हो त्यसरी, हो त्यसरी ल गर त। त्यहाँको चोटै छैन कहाँ हेर्नु, आफैले उडाइदियो हेर्नु यहाँको चोट। भयो भयो ल जाऊ खाऊ तरबुज काटिदिनु भयो उता। भाउजूले खाइलु नि त भाउजू, अलिकति मैले खाइदिन्छु सानो टुक्रो।
प्लेटमा हालिदिनु है, प्लेटमा हालिदिनु है,
कस्तो रातो आम्मा।
चिसो होला नि।
प्लेटमा।
खानु त पनि कस्तो गुलियो खा। भान्जो सक्छौ यो सबै?
हेलो,
सबै सकिदिन्छ है। ल खानु त, यसले खाए छैन, एउटा नि खाएन कि।
खाएन कि?
खानु त एउटा।
खाँदै छैन।
ओ ल पखाल्नु पर्यो, पखाल्नु पर्यो।
कसो त
ल अब एलेक्सले पखालेर ल्याउँछ होइन त, ल पखालेर ल्याऊ जाऊ। अनि त्यसपछि नुहाइधुवाइ गरेको अरे। अनि यहाँ ढलान, त्यो ढलान नै भनौँ न, ढलान गरेर पनि अनि मैले चाहिँ खास यहाँ गिट्टी हालिदिनु लागेको थिएँ। गिट्टी सिट्टी हाल्यो भने चाहिँ अब बाबुहरू दौडिरहन्छ नि त, चिप्लिन्न पानी परेको बेला यताउति भनेर गिट्टी हालिदिनु लाग्यो। अनि त्यसले नहाल भन्नुभयो, अनि त्यसले चाहिँ कोतारिदिनु भएछ कि चिप्लिन्न भनेर त्यहाँदेखि तल यसरी कोतारिदिनु भएको छ। यति ढलान गऱ्यो। अनि यहाँ माथि पनि अलिकति गऱ्यौँ, यता पनि यस्तो गऱ्यौँ। ठाउँले चाहिँ अलिकति अल्गो भएछ होइन ल। यहाँ पनि एउटा बनाउनु पर्छ फेरि, यत्रो यत्रोसम्म खयो यहाँ यत्रो यत्रो। हामीलाई त सर्लक्कै हुन्छ क्या अरे। उफ त्यहाँ पुन्टेहरूलाई गाह्रो। धेरै नखाऊ है भान्जो, खोक्नलाई फेरि। तपाईँ पनि धेरै नखा एलेक्स। त त किन खाँदै खाएन त बाबु, किन नखा? खानु मन लाग्दैन?
अनि त
आमा डेडले चाहिँ खाना खानु भएको छ। म चाहिँ अब खान अघि नै मैले त्यो के भन्छ त्यसलाई, के भन्छ अरे आमा त्यसलाई, जुस सेक बनाएर खाएको भनौँ न। अनि त्यो भएर चाहिँ मलाई अलिक भोक लागेन। दिदी खाना खानु त?
खाइसक्यो अघि नै, एक थाल खाएर बस्यो यहाँ, भात धेरै भएर पल्ट्यो कि।
ए त्योहरू चुप लाएर भन्ला, म चाहिँ खाँदिनँ अहिले। खै त दिदी, मैले तिमीहरूलाई घाममा नहिँड भनेको होइन। यहाँ आइज एलेक्स, गो एलेक्स, कम कता घाम घामै कहाँ हिँड्ने? हँ यस्तो घाममा नजा भने है कम घाममा नहिँड है त है। अहिले घाममा मैले हल्ला गरेर सुन्यो भने तेरो फेरि मैले नाकमा अम्ला हालिदिन्छु है। ल जा नखाने। ए पेट भरियो।
अब पेट भयो।
ल त ल, राम्रोसित घाममा खेल्न नदेऊ है कोहीलाई नि भान्जो है। ऊ त भाइ गरेर खा, बाई गर। अँ घाममा हिँड्न नदेऊ है,
ओइ नखाने हो यो।
त्यो खाइदिनु दिदी। अब त्यही अब गर्ने छ क्या, म अब एकछिनमा खाना खानु पर्ला। र अहिलेको लागि चाहिँ म अब एकछिन एडिटिङमा बस्छु, अनि त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति एन्ड गर्न चाहन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe. अनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। अनि यही हो अब आजको लागि दिनुहुन्छ। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। हस्त, जय नेपाल।